देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आइसुबाट निकालिएको संविधान यो मुलुकको हितमा छैन। यो संविधानमा नेपालमा उत्पीडन र विभेदमा परेका जनताहरूले आफ्नो हक र अधिकार र पहिचान यहाँ प्राप्त गरेको छैन। त्यसैको कारण यो देशमा बारम्बार आन्दोलन भएको हो कि नेपाली जनताले संविधान आफै बनाऊ। जुन संविधान निर्माणमा मधेसी र जनजातिले सहभागिता छैन र हामीले यो संविधानमा संशोधनको कुरा उठायौँ। संशोधनको लागि हामीले माग राख्यौँ र हाम्रो मागमा अब सत्तामा हुँदाखेरि संशोधन चाहिँ राष्ट्रघात हुँदैन। सत्ताको कुर्सीबाट हटिसकेपछि एमालेलाई सबै राष्ट्रघाती हुन्छ, सबै राष्ट्रवाद हुन्छ। आफू सत्तामा बस्दा त्यही प्रयास गर्दा हुन सकेन र हामीले तीन बुँदे सरकारसँग सम्झौता गर्यौँ। यो सरकारले पनि हामीलाई मधेसी मोर्चा अहिले पनि छ। मधेसी मोर्चा भनेको जनताको आत्मा हो। मधेसी मोर्चा टुट्दैन, टुटेको पनि छैन, सङ्घीय गठबन्धन पनि छ। यो भ्रम परेको छ कि मधेसी मोर्चा चुनाव बहिष्कार गरेको छ, बिथोल छ भने यो गलत प्रचार हो। हाम्रो स्टेटमेन्ट हेर्नुहोस्, हामीले बारम्बार के भनेका छौँ भने हाम्रो मागलाई पुरा सरकारले गरोस्, हामी चुनावको लागि सरकारले वातावरण बनाओस्, हामी सहभागी हुन तयार छौँ। हाम्रो स्ट्यान्ड यो हो। तर यो कसरी कहाँबाट यो कुराहरू प्रचालित हुन्छ, जो मधेसी मोर्चालाई चारैतिरबाट घेराबन्दी गरेर मधेसी मोर्चालाई यो देशको निर्वाचनको प्रक्रियाबाट मधेसी मोर्चाको मागलाई सम्बोधन नहुने हिसाबमा चारैतिरबाट घेराबन्दी गरेर मधेसी मोर्चालाई यो देशलाई अलगतिर अलग किताबमा राखेर आफ्नो सत्ता स्वार्थ भागभन्डा गरिराख्ने। अहिले पनि मलाई के लाग्छ भने काङ्ग्रेस एमाले माओवादीमा तात्विक फरक छैन। अहिले पनि उहाँहरूको सबै भागभन्डा प्राप्त छ। त्यो एमालेको सरकारमा पनि काङ्ग्रेसले भाग पाएकै छ, अहिले काङ्ग्रेसको पालामा भाग पाएको छ। भाग कति पाएको छ भने प्रतिपक्षको भाग पाएको छ। भन्दा उहाँहरूले नेपाली जनतामा अहिले जुन प्रकारको एउटा सच्चाइ कुरा एकातिर, अर्कोतिर व्यवहार अर्कोतिर छ उहाँहरूको। हामीले बुझ्यौँ एमालेको सरकार हुँदाखेरि काङ्ग्रेस मान्दैन, काङ्ग्रेस र एमाले मान्दैन। अहिले पनि त्यही रोग व्याधाले यो देशमा अहिले यो स्थिति छ मधेसी मोर्चा र गठबन्धनको र यो संविधानको। त्यस कारणले अहिले पनि उहाँहरू के राम्रो काम गर्नुभएको छैन। अहिले जति मैले सुने कुन इमान्दारिता र कुन नैतिकता छ। काङ्ग्रेस माओवादी मिलेको छ, एमाले आफूलाई राष्ट्रवादी भन्ने जुन राजावादी जो देशको गणतन्त्र विरोधी हो त्योसँग होइन हात मिलाएको छ भन्दाखेरि बहुत राष्ट्रवादी, अनि एमाले र माओवादी मिलेको छ चुनावमा, काङ्ग्रेस र एमाले मिलेको छ, यो त प्रमाण छ अहिले। भन्दाखेरि उहाँहरू मिल्दाखेरि सबै चाहिँ राम्रो हुने, अरूले चाहिँ एकता गर्दाखेरि अप्रिय हुने। त्यस कारणले उहाँहरूको कुरा एकातिर हो, कथनी एकातिर हो, गर्ने एकातिर हो। त्यस कारणले हिजो सत्तामा रहेर के कहाँ गरे उहाँहरूको कुरा हो। हाम्रो मूल कुरा के हो भने सरकारसँग हामीले 17 गते सरकारले हामीलाई विश्वास दिलायो, दुई चरणमा चुनाव गर्छौँ र दोस्रो चरणको चुनावमा मधेसी मोर्चाको मागलाई सम्बोधन गर्छौँ। जुन हाम्रो माग हो हामीले विश्वास राख्यौँ र हाम्रो केही दलहरूले संविधान के अरे यो चुनावमा स्थानीय चुनावमा सहभागी भए। त्यसपछि हामीले सरकारसँग अहिले पनि वार्तामा छौँ। हामी के चाहन्छौँ भने यो सरकारबाट हुने काम सरकारले गरोस्। संविधान संशोधनको विषयमा हिजो पनि कुरा भयो, प्रतिपक्ष पनिसँग कुरा भइरहेको छ र सामूहिक रूपमा कुरा हुँदाखेरि प्रतिपक्षले के ठानेको छ भने जुङ्गाको लडाइँ ठानेको छ। यो संविधान संशोधन भयो भने काङ्ग्रेस र माओवादीले जस लिन्छ, एमालेको जस हुँदैन भने यो जस र अजसमा यो अहिले देशलाई बन्धक बनाइएको छ, एमाले बन्धक बनाएको छ। एमाले देशको ठुलो जिम्मेवार पार्टी हो, जिम्मेवारी आफ्नो जिम्मेवारी पूर्वक एमाले निभाउन आवश्यक छ। त्यो निभाइरहेको छैन, त्यो जिम्मेवारी वहन गरेको छैन। संविधान संशोधनको बारेमा हम पनि होला स्थानीय निर्वाचन पछि नै गरौँ भनेर हामीले सहमति गर्यौँ र त्यो चार बुँदामा हाम्रो सहमति छ। अब हामीसँग जुन जनसङ्ख्याको आधारमा बढाउने कुरा, जुन एमाले संसद अवरोध गरेर एमाले के भन्यो भने एउटा कार्यविधि बनाऊ र संशोधन जनसङ्ख्याको संशोधनलाई अगाडि बढाऊ भनेर सहमति गरेर संसद अवरुद्ध खोल्यो। आज एमाले त्यो कुराबाट पछि हटेको छ। हिजो हामीले कुरा गर्दाखेरि अहिले एमाले यो देशलाई बन्धक बनाउने, एमालेलाई मधेसी मोर्चालाई सखाप पार्ने, यो देशमा सङ्घीय गठबन्धन उत्पीडित जनजाति मधेसीहरूलाई ध्वस्त पार्ने काममा एमाले लागिरहेको छ। तर मलाई लाग्छ कि जसले ध्वस्त गर्छ, जसले निषेधको राजनीति गर्छ, ऊ आफै निषेध हुन्छ। आज म भन्दैछु, मधेसी मोर्चाको जुन मेची महाकाली हो, यो देशको पुलिस प्रशासनले सुरक्षा नगरेको भए राजमार्गमा एमालेको हिम्मत हुने थिएन खडा हुनको लागि। यत्रो होइन, मधेसीलाई, देशको नागरिकलाई, देशभक्ति नागरिकलाई एमाले जुन प्रकारको व्यवहार गरेको छ, आफ्नै देशमा मधेसीहरूलाई, जनजातिलाई विदेशी ठानेको छ। यसको समयमै यसको होइन पहिचान हुन्छ, समयमै त्यो जनताले एमालेलाई जवाब दिन्छ।